चाहिँ बिहान पनि भइसक्यो होइन। अनि हामी चाहिँ छौँ अहिले कता अप्पर मनाङमा। अनि you can see दामी छ क्या यहाँ चाहिँ होइन, कस्तो मजा आइरहेको छ। चिसोमा तातो सुत्न पाइरहेको छ, चिसोमा उठ्नु परेपछि अलिक नमजा नमजा लागिरहेको छ। त्यही पनि अब हामी जान्छौँ ब्रेकफास्ट खान। So let's go.
So guys, यहाँको चाहिँ बिहानको भ्यू हजुरहरूले देख्न सक्नुहुन्छ, यति राम्रो छ है। एकचोटि चाहिँ सबैजना आउनै पर्ने ठाउँ जस्तो रहेछ। यो चाहिँ मनाङ हो, यति दामी छ कि वाउ। अप्पर मनाङ है यो चाहिँ। सो गाइस, अब हाम्रो चाहिँ ब्रेकफास्टको टाइम पनि भइसकेको छ।
सिसीले खान नमिल्ने कुरा आइरहेको जतिखेर त्यो दुध चिया खान नहुने, अब यो अन्डा खान नहुने, त्यो हुनु त्यतै भइरहेको कि सिसीलाई त।
अनि ब्रेकफास्टमा चाहिँ यस्तो चिजहरू छ, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँनिर हिमालको अगाडि बसेर खाइरहेको छौँ है त। ढक्काभित्र भए पनि हामीले हिमाल देखिरहेछौँ, यहाँबाट देख्न सक्नुहुन्छ। हिमालको छेउमा बसेर चाहिँ ब्रेकफास्ट गरिरहेको जस्तो भइरहेछ कि। अनि कोही यता छ, यहाँनिर चाहिँ आगो ताप्ने कुरा पनि छ गाइज।
Jam, fried egg and on toast. Perfect.
Oh my God, अति त्यो कस्तो राम्रो बनाउनु भयो ल।
सुरुमा यो
ब्रेकफास्ट पनि मिठो छ है गाइज यहाँको।
अब चाहिँ हामी फर्किँदैछौँ ब्यागतर्फ।
ल let's गो, हामी चाहिँ यहाँबाट पनि अब निस्किसकेको छौँ गाइज।
तातो भएर चाहिँ जानु।
ल ल ल ल, हजुरको पनि छ है त भ्लगमा। हस् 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 हस्। ओ my God, ल है त हाम्रो भेनाजु चाहिँ अहिले फोन कलमा हुनुहुन्छ, यस्तो सिन सहितको है त। ल जाउँ जाउँ, अब चाहिँ घाम लागिसकेको छ।
गाइस, हामी चाहिँ फेरि माथि आइपुग्यौँ। किन भन्दाखेरि सुरजीले भन्नुहुन्छ
सो गाइज, हामी चाहिँ फेरि आएको माथि। अनि यो चाहिँ इन्सुरेन्स थियो चाहिँ मामुको। अनि म चाहिँ फेरि दौडिँदै गएको थिएँ माथि, अति चाहिँ पछि पछि आएर रहेछ। अनि थाहा थिएन, अनि उताबाट कल आयो, अनि अतीत चाहिँ ला थाहा भयो भइरहेको एकछिन त हामीलाई। अनि अतीतलाई चाहिँ अहिले यस्तो झगडा लागेको थियो। अनि हामी चाहिँ अनि आइपुगिसक्यौँ। अनि उताबाट चाहिँ कल आएको रहेछ, छोड्न किन भएछ र? अनि यो चाहिँ भ्यू हो। अनि हामी चाहिँ दौडिँदै गएर आएको।
भ्यू हुन्छ।
भ्यू होइन, यो स्वर्ग हो, स्वर्ग। अनि उनीहरू चाहिँ त्यहाँ छ। अनि हामीलाई चाहिँ यहाँ माथि पुऱ्याएर एकदमै गलत काम गरेर छैन।
अब स्टार्ट।
छोडिदिने, यो भित्र पेनै छैन रहेछ, खाली छ।
ल कति माया लाग्दो है सानो, सुत बाबु सुत भन्नु त।
अलिक कनाइदिनु न, अलिक कनाइदिनु न।
गाइस, हामी चाहिँ माथि मर्स्याङदीको शिरमा आइपुगिसकेका छौँ होइन। मर्स्याङदी नदीको शिर चाहिँ यो रहेछ होइन। त्यहाँबाट पानी बगेर यहाँबाट स्टार्ट भयो।
हिउँ पग्लेर आउँदैछ
हिउँ पग्लेर पानी बन्दो रहेछ, पानी बनेर हजुर तलाउ बन्ने रहेछ।
होइन, तलाउ बन्यो यहाँ, तलाउ बन्यो, हिउँ पग्लेर आएर यहाँ तलाउ बन्दो रहेछ। त्यहाँ निकासा भएर देखाइ ठाउँ देख्नु यहाँ ठाउँ
अनि यो निकासा भयो यहाँबाट है, यहाँबाट निकासा भयो गाइस। मुहान चाहिँ यही रहेछ ल, हेर्नुहोस् है। अनि यहाँबाट ल यति पानी बगेर यहाँबाट स्टार्ट भएको खोला मर्स्याङदी नदी तल पुग्दा त कति ठुलो जताततैको झरनाहरू मिसिन्छ नि त, अनि ठुलो बन्ने रहेछ गाइस है।
मर्स्याङदी हो तल गएर।
सो गाइस, अब चाहिँ सबैजनाले यहाँ के गर्दै हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ मर्स्याङदी नदी तर्दै हुनुहुन्छ, किनकि मर्स्याङदी नदीको स्टार्टिङ पोइन्ट त यही हो है। हजुरहरूलाई थाहा छ कि नै होइन, मर्स्याङदी नदी सुरुमा चाहिँ यत्रोबाट स्टार्ट भएर गएको हो। अनि अब यही बढ्दै बढ्दै गएपछि चाहिँ तल हामी के अरे नदी तर्नै नसक्ने हुन्छौँ है त गाइस। मर्स्याङदी नदी तर्नु भयो सबैजनाले ल है त, त्यही पनि खुट्टाले नै ल आफैले ल हेर्नु त, यहाँ त पुल पनि छैन। तर यही कुरा हामी तल गएपछि गर्नु सक्दैनौँ, किनभने धेरैवटा झरनाहरू मिक्स भइसकेको हुन्छ। हेलो हेलो एभ्रिवान, चाहिँ गाइस अतीतको काम के बनाउने ल, अतीतले बनाउनु भइसक्यो यति है।
यो बनाएर है पहिला मैले आफू बनाएर
कति हतार परिरहेछ अतीतलाई।
अब त्यसको माथि यो हाल्नुहोस्।
भयो, यतै पुग्छ नानी, त्यसमा खिच्छ नि हामीलाई पनि।
ल ए ल गाइस, अब चाहिँ हाम्रो यहाँको फोटो भिडियो सुट सबै बन्द भइसक्यो, अब जान्छौँ। गाइस यहाँ चाहिँ हेर्नु मजाले गाई है, चौरी, अब के के भन्ने, अब यहाँ माथि हुने याक यस्तोहरू चाहिँ चरिरहेको छ। अनि यहाँको सिन चाहिँ यति मनमोहक छ है, यहाँबाट जानु मन नलाग्ने जस्तो। अब जानुपर्ने हुन्छ हामी चाहिँ अब बाटोमा चाहिँ है। चिसो भए पनि यस्तो जाडोको महसुस नै भएको छैन कि मलाई त, त्यति मजा भयो। सो गाइस हामी चाहिँ यो अप्पर मनाङको ब्लू लेकको नजिकै भएको एउटा लेकमा छौँ है।
रिफ्लेक्स चाहिँ दामी आउँदो रहेछ।
ल ल गीत उ गरिहाल्नु, म बनाइदिइहाल्छु, त्यही क्यामेराले बनाइदिन्छु।
काम गर त, के काम गर्नु? पाइलो लिएर नि त्यहाँबाट। आफूले राम्रो।
अब चाहिँ हामी ग्रिन लेक सबै घुमेर आइ पनि सक्यौँ गाइज होइन। अनि एकदमै राम्रो पनि लाग्यो। यहाँ देख्न सक्नुहुन्छ हामी तिनजना मात्रै पछि छौँ है। अनि त्यसपछि अब चाहिँ हामी सरासर जान्छौँ अलिकति तल तल बाटो बाटोतिर चाहिँ फेरि केही केही यस्तै हेर्न लायकको ठाउँहरूमा चाहिँ अवश्य नै छिर्छौँ है। अतीतहरू त अगाडि नै गइसक्नुभयो। यहाँको बाटो देख्न सक्नुहुन्छ, सबै सल्लै सल्लाह रहेछ है। अनि यति हेर्न लायकको ठाउँ रहेछ कि यो है। हामीलाई चाहिँ टाइम नै कम भयो कि, अलिकति टाइम लिएर आउँदा चाहिँ राम्रो हुने रहेछ। हामीले आफ्नो गाडी नलिएर आइकन अर्को गाडी हायर गरेर आएको भएर फटाफट फटाफट गरेर निस्किनु पर्ने भयो। सो सबै ठाउँमा सेकेन्ड सेकेन्ड मिनट मिनटको पनि एकदम ख्याल राखेर हिँडिरहेको छु। अब चाहिँ हामी गाडीतिर जाँदैछौँ। Let's go. So guys बाटो चाहिँ हेर्न सक्नुहुन्छ मनाङको यस्तो पोखरालाई खोदेर बनाएको है त। हेर्नु न यहाँ यस्तो हिलो छ कि, यस्तो हिलो छ, मेरो मोबाइल झर्छ कि भन्ने डर मलाई। हेर्न सक्नुहुन्छ यस्तो
बुढी औँला त निस्किसक्यो होइन।
बुढी औँलाहरू दुईवटा औँला निस्क्यो, बुढी औँलाको त निस्क्यो। सो गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ के गाउँ रे भाइ? यो तालमनाङ। ल यो चाहिँ तालमनाङ है। अब हामी यहाँ झरेर यस्तो एउटा भिडियो पनि बनाउँछौँ। ल ल हेर्नुहोस् त गाइस, मैले झरेर पनि हजुरहरूलाई देखाइदिएँ है। यो गाउँ चाहिँ मनाङको पहिलो गाउँ, यस्तो राम्रो छ है। खोलाको छेउमा, के कुन खोला त, मर्स्याङदी नदीको है त, माथिबाट बगेर आएको अघि हामीले हेरेको नदी चाहिँ यही हो। यहाँ आउँदासम्म त यति ठुलो भइ पनि सक्यो, हामीले त अघि कति सानो हेरेको थियौँ है। अनि यहाँनिर चाहिँ हेर्नु न दुईवटा झरना छ, एउटा यो झरना छ, एउटा यो झरना छ। अहिले त यो सानो देखेको छ, तर बर्खामा चाहिँ यो झरना पनि ठुलो हुन्छ है। कति अमेजिङ प्लेस छ नि। अनि दिन चाहिँ अहिले बिस्तारै बिस्तारै चिसो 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 हुँदै गएको छ। गाइस कतै कतै चाहिँ यस्तो अफ रोडहरू पनि छ, देख्न सक्नुहुन्छ। पहिरो गएर यस्तो भएको हो यो बाटो चाहिँ, होइन भने त पिच भइसकेको थियो रहेछ। डाँडा यस्तो रहेको छ, दुईटा पहरालाई चाहिँ के अरे कोरेर बनाएको ठाउँ हो कि यो पहरालाई कति गाह्रो भयो होला है यहाँको बाटो बनाउनुको बेला। पछि हामी अक्टोपस झरनामा आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ यो चाहिँ अक्टोपस जस्तै भएर त अक्टोपस झरना भने होला है। हेर्नु त सेप हेर्दा हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ अक्टोपस जस्तै लाग्यो है त। यहाँबाट स्टार्ट भयो होइन, अनि यसरी गएर यसरी गएर उहाँ माथिबाट चाहिँ स्टार्ट भएको रहेछ गाइस, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ झरनामा यसरी ठाउँ बनाइदिएर, अनि यहाँ माथि चाहिँ टिकटक बनाउने ठाउँ पनि रहेछ है त, देख्न सक्नुहुन्छ। उता चाहिँ यस्तो ठुलो डुन्डुरो पहरा छ।
अब चाहिँ हामी आइपुग्न लागिसक्यौँ बुङ झरना है। यो झरना चाहिँ हजुरले यहाँ बसेर मजाले भिडियो बनाउन सक्नुहुन्छ। ए वा, अब हामी यहाँ खाना खान्छौँ। अब हामी चाहिँ यहाँ रिभर भ्यू रेस्टुरेन्टमा चाहिँ खाना खान्छौँ। ल, यहाँबाटको भ्यू त हजुरहरूले हिजोको भ्लग हेर्नुभयो भने हिजोको भ्लगमा पनि देखिसक्नु भएको छ। यस्तो दामी छ क्या यहाँको झरना। सो गाइस, अब चाहिँ हामी फाइनल्ली हाम्रो गाडी जहाँ राखेर गएको थियौँ त्यहाँ आइपुगिसक्यौँ। हामी अर्को गाडी लिएर गएको थियौँ नि त माथि त बोलेरो। अनि फाइनल्ली अब चाहिँ हामी हाम्रो गाडी बाटामा आइपुगिसक्यौँ। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यतिमा हामी सबैजना अटेर वहाँ पुगेर घुमघाम गरेर फर्क्यौँ। अब यहाँबाट हामी सिधै जान्छौँ काठमाडौँ। Let's go. सबैजनालाई बाई बाई। Bye bye. बस्न गयो। हामी चाहिँ अब काठमाडौँ जान्छौँ। अतीतले चाहिँ पैसा कमायो रे। ल।
सो गाइस, अब चाहिँ हामी घर पनि आइपुग्यौँ अनि सुत्नुपर्ने हुन्छ। भोलि बिहान चाहिँ तपाईँहरूलाई भ्लग स्टार्ट छिटो नै हुन्छ, किनभने भोलि मेरो रिजल्ट होइन, अल्छी सुत्नुपर्छ भने, किनभने म भोलि बिहान 8 बजे स्कुल जानुपर्ने हुन्छ रिजल्ट लिन, त्यो पनि प्राइमेरी ब्लकमा। So excited for that. So आजको लागि चाहिँ यति नै। मलाई thanks for watching, bye.